गाडी चाहिँ यो हो साथीहरू, हिजो पुरेको गाडी निकालेर चाहिँ बेलुकै है एउटा गाडी नै आएर तानेर है निकालेर साइडमा हामीले राखिरहेछौँ गाडी। नम्बर प्लेट पनि छैन है गाडी चाहिँ। बाटो चाहिँ खतम भयो, चुनभट्टीको बाटो चाहिँ, चुनभट्टी र चाङ्गेलाखा जाने बाटो चाहिँ खतम छ ए साथीहरू। सट्टै यतादेखि आएर चाहिँ ऊ माथि थियो नि त पहिरो, ऊ त्यो पहिरो थियो होइन, तपाईँहरूलाई म अझै पहिरो देखाइदिन्छु। यहाँ थियो गाडी, यो पहिरोले चाहिँ गाडी ठेलेको, ल हेर्नुहोस् त। यहाँ यस्तोले ठेलेको, अन्त गाडी यत्रोले पुरेको, अन्त है बिचरा यहाँ छेउमा डिलमा ल्याइ पुऱ्याएको थियो। ल हेर्नुहोस् तपाईँहरूले, पहिरो पनि कहाँदेखि झरेको छ हेर्नुहोस् त साथीभाइ। माथिल्लो रोड त झन् छँदै छैन हो, माथिल्लो रोड त छैन, खोल्सा भइरहेछ, ढुङ्गा ठुल्ठुलो ढुङ्गा उहाँ झरेछ हो है। अन्त यहाँनिर थियो गाडी चाहिँ यो पाइप भएकोमा, यो पाइप भएकोदेखि चाहिँ ठेलेर यहाँ ल्याइ पुऱ्यायो छेउमा गाडी होइन साथीभाइ है। धन्न मान्छे चाहिँ केही भएन, मान्छेहरू चाहिँ एकदम सुरक्षित चाहिँ हुनुहुन्छ, केही भएको छैन कसैलाई है। मान्छे चाहिँ गाडी चाहिँ ड्यामेज भयो होइन, गाडी त बनाउँदा भइहाल्छ साथीभाइ। र हिजोको पानीले चाहिँ खतम बनायो चुनभट्टीको बाटो चाहिँ छँदै छैन। स्टुडेन्टहरूलाई नानीहरूलाई हिँड्नु चाहिँ साह्रो पर्छ, यो बाटो नआउनुहोस्, माथिदेखि बरु परदेखि घुमेर जानुहोस् माथिल्लो पुलदेखि है। र यस्तो चाहिँ चुनभट्टीको हालत चाहिँ साथीभाइ। बिचरा हाम्रो माथि नागेन दाजुको गाडी गाई पनि है, गाई पनि उहाँको पुरिरहेछ भनेर अहिले एकजना भाइले मलाई फोन गर्नुभएको थियो। उहाँ अहिले जानुहुन्छ एकछिनमा, सबैजना केटाहरू गएर त गाई त निकाल्नुपर्छ है। र बाटो चाहिँ खतम भयो चुनभट्टीको चाहिँ, छैन है बाटै, नआउनुहोस् तपाईँहरू यतादेखि।